छ टाउकोमा हान्यो, यहाँ हेर्नै नसकिने चाहिँ यहाँ घाँटीहरू सबै छिया छिया छन्, ब्याक साइड पछाडि पुरा रोपेछ। हेर्नु मान्छे, हामीलाई जसरी भए पनि न्याय दिनु पऱ्यो, जसरी भए पनि पक्राउ गरिदिनु पऱ्यो। हाम्रो कसको के बिगारेको थियो र?
दर्शकवृन्द, कोठा भाडा खोज्न आएका अपरिचित एक व्यक्तिले घरबेटी राखेमायाको हत्याको प्रयास गर्छन्। अचेत अवस्थामा रहेकी राखेमायाले लगाएको सुनको गरगहनाहरू लुटेर उनीहरू फरार रहन्छन्।
18 वर्षको केटो हो, आयो रे, आएर अनि ऊ भन्यो रे कोठा पाइन्छ कि भन्ने कुरा गर्यो रे यहाँ। अनि मम्मीले भन्यो यहाँ त हामीले त कहिले कोठै दिँदैनौँ। अनि त्यसपछि अनि घर कहाँ हो भन्दाखेरि प्युठान भन्यो अरे। अनि मेरो बुवा हुनुहुन्न, आमा मात्र हुन्छ भन्यो अरे। अनि यहाँ खरबुजा खान लाउनु भएको थियो मलाई मम्मीले, खरबुजा पनि खाछन् दुईजनाले, धेरै छ खरबुजाको यहाँ खाएको खाने भयो। अनि अब कसरी पछाडिबाट प्रहार गरेर कुटोले हान्दैछ ब्याक साइडमा, कुटोको बिट भाँचेर यता फाल्दैछ, त्यसपछि चक्कुले फेरि प्रहार गरेछ घाँटीमा, ब्याक साइडमा सबै हानेछ।
यो घटना दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 13 बासपोर्टमा घटेको घटना हो।
हेर्ने बेला आँखा यो कालो के थिएन, पुरै सेतो त्यो आँखा, म त हेर्नै सकिनँ, पुरै के अरे ऊ भयो। अनि म हटपट ऊ मेरो देउरानी देउरलाई फोन गर्न लगाएँ। अनि उता मान्छे गुहार्न गयो फेरि उता उता, ल छिटो आउनुहोस् यहाँ के भयो भनेर भने। अब यस्तो दिउँसो यस्तो हुन्छ भने त राति न मान्छे राख्छ त यो ठाउँमा।
दर्शकवृन्द, घटनाक्रम यस्तो छ। माइली छोरीसँग बस्दै आएकी 62 वर्षीय राखीमाया आमा छोरी बजार गएको हुँदा हिजो घरमा एक्लै थिइन्। त्यतिबेला कोठा भाडा खोज्ने बहानामा एक अपरिचित युवक आउँछन् र कोठा सोध्छन्। त्यतिबेला घरबेटी राखीमायाले छैन भन्छन् र केही वार्तालापपछि ती युवकले छुरा प्रहार गर्छन्। अचेत अवस्थामा रहेकी घरबेटी राखीमायाले लगाएको गरगहना लुटेर उनी भाग्छन्।
सिक्री लगेछ 2.5 तोलाको, मोबाइल लगेछ, अब कानको फेरि लगेको छैन, अब फेरि किन हो?
मार्ने हिसाबले, नत्र फुपूलाई त्यस्तो घाइते पारेर सबै लग्ने थियो नि त। फुपूको हातमा बाला थियो, औँठी थियो, अनि कानमा त्यो सुन थियो, त्यो लग्ने थियो, त्यो पक्का त्यो मार्ने हिसाबले नै आएको।
दर्शकवृन्द, अहिले राखीमाया अस्पतालको बेडमा छटपटाइरहेकी छिन्। निस्ती युवकको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। दर्शकवृन्द, खास त्यो दिन के भएको थियो, घटनाक्रम के हो, हामी उनकी छोरीसँग गरिएको कुराकानी तपाईमाझ राख्दैछौँ।
हिजोको घटना भन्नुभयो, हजुरलाई कति बेला खबर भयो, के भनेर चाहिँ तपाईँ कहाँ सूचना गएको थियो? अलिकति यस घटनाबारेमा चाहिँ तपाईँलाई थाहा भएका संक्षिप्त विवरण दिनुहोस् त।
मलाई अब म परिचय पत्र गराउन गएको, अनि 2:15 बजे फोन गर्नुभएको थियो मलाई, तेल ल्याउन आएछ भनेर भन्नुभयो मलाई। अनि म हुन्छ पठाउँछु जिनी बाबालाई भन्ने कुरा मैले गरेँ। त्यसपछि अब राम्रै हुनुहुन्थ्यो। अब हामी अब परिचय पत्र मेरो 4 बजे सक्यो होइन। त्यसपछि म नानीहरू स्कुलबाट आएँ, म 4:30 बजी समथिङ घर आएँ। अनि 5:45 समथिङमा मलाई कल आयो मेरो बुढाले, माइजूलाई त कसले त पुरा हानेर यस्तो यस्तो भएको छ भन्ने कुरा गरेपछि म ठ्याक्कै ज्वाइँ पनि मेरो घर आएको, मेरो साइलो ज्वाइँ ठ्याक्कै घर आएको थिएँ। अनि ज्वाइँसँग म आएँ तुरुन्तै। आउँदाखेरि यहाँ घरको गेट खोल्ने बित्तिकै रगतै रगत थियो यहाँ।
तपाईँ आउँदाखेरि नै त्यहीँबाट रगत नै थियो?
बाटो अगाडि बाटो आधीबाट यस्तो गेट खोल्ने बित्तिकै सरी रगत रगत थियो।
ठिक छ।
अनि त्यसपछि तलपट्टि सबै छिमेकीहरू, मेरो जेठानी दिदीको घर यहीँ हो, अनि सबले बोलाएर यहाँ आउनुहोस् तलपट्टि भन्नुभयो। म इन्ट्री नै हुन पाइनँ यो घरमा। तल गएँ, तल जाने मम्मीको हेर्ने स्थिति नै थिएन त्यहाँ।
भनेको मतलब घटना चाहिँ यहाँ भएको, तपाईँ आउँदाखेरि गेटमा चाहिँ ब्लड देखिहाल्नुभयो।
घटना यहीँ भएको, ब्लड यहीँ बाटो देखेपछि मलाई हस्पिटल उता मम्मी तल डाउनमा तल गइसक्नु भएको रहेछ। अनि त्यसपछि बसेर पुरै रगत हेर्नु स्थिति थिएन त्यहाँ। अनि त्यसपछि ठ्याक्कै दिदीहरूले अटो बोलाइदिनु भएछ। त्यसपछि ठ्याक्कै मामा आउनुभएको थियो, मामासँग मैले हस्पिटल लगेर गएँ। त्यसपछि अब इमर्जेन्सीमा भयो, लुटबाट अब सिक्री
तपाईँ यहाँ आउँदाखेरि चाहिँ कति बजेको थियो? घरि हेर्नुभयो, मतलब बेला चाहिँ कति बेला भएको थियो?
5:45 समथिङ यस्तो भएको थियो क्या, त्यस्तै भयो, 6 बज्न लाग्थ्यो।
यहाँ आइसकेपछि अब घटना घटेको स्थान चाहिँ यहीँनिर जस्तो देख्नुभयो तपाईँहरू आउँदाखेरि चाहिँ?
यही हो, मम्मीले अम्चुर काटिरहनु भएको रहेछ। अब त्यो मान्छे केटो भर्खरको केटो हो भन्नुहुन्छ होइन, अहिले होसमा हल्का आउँदाखेरि अब भर्खरको 17-18 वर्षको केटो हो, आयो रे, आएर अनि ऊ भन्यो अरे कोठा पाइन्छ कि भन्ने कुरा गर्यो अरे यहाँ। अनि मम्मीले भन्यो यहाँ त हामीले त कहिले कोठै दिँदैनौँ। अनि त्यसपछि अनि घर कहाँ हो भन्दाखेरि प्युठान भन्यो अरे। अनि मेरो बुवा हुनुहुन्न, आमा मात्र हुन्छ भन्यो अरे।
अनि यहाँ खरबुजा खान लाउनु भएको थियो मलाई मम्मीले, खरबुजा पनि खाछन् दुईजनाले, धेरै छ खरबुजाको यहाँ खाएको खाने भयो। अनि अब कसरी पछाडिबाट प्रहार गरेर कुटोले हान्दैछ ब्याक साइडमा, कुटोको बिट भाँचेर यता फाल्दैछ, त्यसपछि चक्कुले फेरि प्रहार गरेछ घाँटीमा, ब्याक साइडमा सबै हानेछ।
तपाईँ यहाँ आउँदाखेरि घटनाको प्रकृति, जहाँनिर घटना भयो त्यहाँनिर चाहिँ के के कुराहरू छोडिएका थिए, के के थिए?
अब यहाँ नै चक्कु बाङ्गे थियो, यहाँ ती बिट त्यो कुटोको टाउको थियो, बिट यतातिर थियो, अब रगतै। अनि सिलौटा त्यहाँ पारी थियो, उता घुम्टीमा थियो सिलौटा। अनि यहाँदेखि ब्लड ब्लड डाउन सबै ब्लड।
यताभित्र पनि
त्यो चक्कुको कुरा गरिराख्नु भएको छ यहीँनिर यो आँप बनाउँदै गर्दाखेरि
यी अम्चुर काट्ने, हजुर यो अम्चुर यो काट्ने, यहाँ काट्दाखेरि उसले पनि काटे जस्तो गरेछ, यो अम्चुर यो गराउने चक्कुले नै।
ब्लड त भित्र पनि छ, भान्सा कोठामा छ, यहाँ गल्लीमा भरि बिहान सफा गरे।
जस्तो अब 62 वर्ष भइसक्नु भएको थियो हजुरआमा होइन, सँगसँगै अब रहेको कुरा आमामाथि नै यो प्रहार हुनु पछाडि तपाईँहरूलाई केही त्यस्तो आशंका छ?
हजुर हजुर।
तपाईँहरूको कुनै व्यक्तिहरूसँग रिसिभी चल्ने त्यस्तो कुराहरू थियो?
अब त्यस्तो केही थाहा छैन। अब आमा छोरी एक्लै बस्ने यहाँ माइली बहिनी, हाम्रो माइली बहिनी र मम्मी मात्रै एक्लै बस्ने। अब त्यो थाहा भएकै मान्छे हो, यहाँ कोही धेरै बस्दैन, माइलीको पसल छ, ऊ पसल जान्छ। अब मम्मी एक्लै पराए यहाँ एक्लै हुन्छ। अब त्यही मौकामा अब खै के सोचेर अब त्यसले त्यस्तो प्रहार गर्यो, त्यो बुढो मान्छेले त्यो प्रहार गर्यो, त्यसले के पाउँछ र पनि थाहा भएन।
के के लुटिएको छ आमामाथि? आमाले लगाउनु भएका केही कुराहरू पनि लुटियो भनेर भन्नुभयो।
अब सिक्री लगेको छ 2.5 तोलाको, मोबाइल लगेको छ, अब कानको फेरि लगेको छैन। अब फेरि किन हो, अब के हिसाबले गरे? अब त्यो काट्ने त अब सबै काटेछ।
कान चाहिँ काटिदिएछ त्यहाँ।
अब त्यो
चोटहरू कहाँ कहाँ छ त्यस्तो?
चोटहरू त धेरै छ टाउकोमा, यहाँ हान्यो, यहाँ हेर्नै नसकिने छ, यहाँ घाँटीहरू सबै छिया छिया छन्, ब्याक साइड पछाडि पुरा रोपेछ। हेर्नु मान्छे हामीलाई जसरी भए पनि न्याय दिनु पऱ्यो, जसरी भए पनि पक्राउ गरिदिनु पऱ्यो। हाम्रो कसको के बिगारेको थियो र आज त्यो बुढी मान्छेले त्यस्तो हत्या गराउने, यो हत्या मार्ने प्रयासै गरे हो खास, त्यो बहाना मात्रै हो, तर को रिसिभ हो त हामीलाई थाहा भएन। अब एकल डोकल बस्ने, अब हामीलाई थाहा भएन, हामी आफ्नो घरमा बस्छौँ, हामी कहिले कस्तो मात्रै आउँछौँ। यो साइली बहिनी हो, कान्छी उता गएपछि अब मम्मी हुने, अब माइली उता छ
कान्छी बहिनी नै बस्नुहुन्थ्यो आमासँग चाहिँ?
होइन, माइली हो, माइली बहिनी
मैले आमा अहिले होसमा आइसकेपछि त्यो व्यक्तिलाई चिन्छु भनेर भन्नुभएको छ?
हल्का भन्नुभएको छ, भर्खरको केटो हो त्यो, 17-18 वर्षको हो, होचो होचो छ भन्नुभयो। यस्तो देखेपछि चिन्छु भन्नुहुन्छ, देखेपछि चिन्छु भन्नुहुन्छ।
देखेपछि चिन्छु भन्नुभयो कि देखेपछि? त्योभन्दा अगाडि कहीँ कतै देख्नु भएको थियो उहाँले त्यस्तो कुरा?
अँ देख्नु भएको थिएन अरे, देखेको छैन भन्नुहुन्छ।
म थोरै उता दिदीसँग जोडिन्छु। जस्तो नि दिदी, यो त एउटा वृद्ध आमा पनि सुरक्षित हुनु हुँदैन भने होइन, अब हामी पनि सुरक्षित छौँ भन्न सक्ने स्थिति चाहिँ रहेन कि होइन?
हजुर।
त्यो त एकदमै डर भयो नि त। अहिलेसम्म पनि जसले घटना घटायो त्यो मान्छे अहिले फरार रहेको अवस्थामै रहेको छ होइन?
त्यो त मार्ने हिसाबले नै आएको होला जस्तो लाग्छ के, मार्ने हिसाबले, नत्र फुपूलाई त्यस्तो घाइते पारेर सबै लग्ने थियो नि त। फुपूको हातमा बाला थियो, औँठी थियो, अनि कानमा त्यो सुन थियो, त्यो लग्ने थियो, त्यो पक्का त्यो मार्ने हिसाबले नै आएको हो मलाई लाग्छ।
मारुले सब
त्यो केही न केही दुश्मनै हो भन्ने छु मलाई, मेरो शङ्का त्यही छ।
हजुर चाहिँ कति टाढा हुनुहुन्छ यताबाट?
मेरो घर त तल हो, मेरो फुपू हुनुहुन्छ यहाँ, फुपू हो।
तपाईँ पनि हिजो नै आइपुग्नुभयो यहाँ?
हिजो चाहिँ हामी हस्पिटलमा भेट्न गएको, यहाँ त आउनु पाएँ होइन।
के थियो हजुरआमालाई हेर्न पाउनुभयो?
फुपूलाई भेट्दाखेरि फुपूले यस्तो भन्नुहुन्थ्यो, मैले त्यो केटालाई कहिले पनि देखाएको छैन, तर मैले यहाँ प्रत्यक्ष त्यसलाई यहाँ अगाडि ल्यायो भने मैले चिन्छु त्यो केटालाई मैले भन्नुहुन्थ्यो फुपूले। अनि त्यहाँ दाँत भाँचिएको छ, त्यसको दाँत भाँचिएको छ, 17-18 वर्षको केटा हो, गोरो गोरो छ, कमिज चाहिँ छिरबिर छिरबिर कपडे त्यो हरियोमा छिरबिर छिरबिर कपडा खालको लाएको छ भनेर भन्नुहुन्थ्यो फुपूले।
ठ्याक्कै यहाँ आमाले काम गर्दै गर्दा चाहिँ ऊ कोठा खोज्ने बहानामा आयो भन्ने कुराहरू आमाले नै गर्नुभयो यो चाहिँ।
हजुर हजुर, मलाई कोठा चाहियो, हजुर हजुर कोठा चाहियो मलाई, कोठा छ कि छैन, भाडा कोठा चाहिएछ भनेर भन्नुभएको थियो त्यहाँले, भनेको अरे त्यो केटाले।
के भन्नुहुन्छ त आन्टी, जस्तो अब यो घटना त अत्यन्तै हजुर।
फुपूलाई न्याय चाहियो, फुपूलाई त्यो जसरी भए पनि हुन्छ, त्यो जो अहिले अपराधीलाई पक्राउ हुनु पर्यो, हाम्रो त्यही माग छ, हाम्रो त्यही माग छ हाम्रो।
अपराधीलाई पक्राउ हुनु पऱ्यो, जसरी पनि, जसरी खोज्नु पऱ्यो, त्यो
त्यसलाई जसरी पनि पत्ता लगाउनु पर्यो, त्यसलाई चाहिँ कारबाही गरेर त्यसलाई थुनामा राख्नु पर्यो, हाम्रो त्यही माग छ हाम्रो
गर्नै पऱ्यो। बुढी मान्छेले त्यस्तो गरेर त्यसले के पायो र?
फुपूलाई, त्यही हो हाम्रो। अनि यहाँ फुपू घरमा जानुभएको कि त्यहाँ त बिचरा कराउँदै कराउँदै फुपू घरमा जानुभएको, घाइते भएर नि फुपू।
त्यही कसरी जानुभयो होला के?
अनि अचम्म लाग्ने जस्तो।
पुरै त्यो हेर्ने बेला आँखा यो कालो के थिएन, पुरै सेतो त्यो आँखा, म त हेर्नै सकिनँ, पुरै के अरे ऊ भयो। अनि म हटापट ऊ मेरो देउरानी देउरलाई फोन गर्न लगाएँ। अनि उता मान्छे गुहार्न गयो फेरि उता उता, ल छिटो आउनुहोस् यहाँ के भयो भनेर भने। अब यस्तो दिउँसो यस्तो हुन्छ भने त राति नै मान्छे राख्छ त यो ठाउँमा।
मलाई त अचम्मै लागेको छ यो।
हजुरको घर चाहिँ यो गेटभन्दा बाहिर गएपछि घर आउँछ हजुरको।
हजुर हजुर हजुर, यही हो यो तल्लोको।
त्यति बेला यहाँबाट कराउँदै जानुभएको थियो?
होइन, त्यत्तिकै गएर त्यहाँ जासे बस्नुभयो। अनि ए भतिजी मलाई कसले के बनायो के भयो भनेर त्यति भन्नुभयो। अनि म फेरि कसले के गर्यो भने हट्टपट्ट फेरि यिनीहरूलाई फोन गर्न लगाएँ मेरो श्रीमानलाई। अनि उता के अरे छिटो खबर गर भनेर श्रीमानलाई भने, त्यति हो। अनि मैले उता अटो बोलाउन गएँ, उता के अरे मान्छे गुहार्न गएँ। अनि मान्छेहरू आए, आउँदाखेरि त यहाँ त पुरै रगतै रगत। अब त्यहाँलाई चाहिँ अब मेरो देउरानी अटोमा चलाएर लग्नुभयो। अनि हामी चाहिँ फेरि यता आउँदाखेरि पुरै यहाँ रगत यहाँदेखि पुरै, अब त्यो उहरू यहीँ फालेको, चक्कुहरू त्यो कोदालोहरू यहीँ फालेको, त्यो टोइलेटमा त पुरै त्यो आफ्नै उसमा जगमा पनि पुरै रातै खुन थियो।
ए मतलब बाथरुमभित्र पनि त्यस्तो
हजुर, त्यहाँ पनि बसेको रहेछ, त्यसले हात धोएर गएको रहेछ के त्यो ठटाउने मान्छे, त्यही त होला नि।
त्यो हात धोयो होला के? अँ फुपू,
भनेपछि भित्र पनि ब्लड छ त्यसो भए।
अँ यो भरि पुरा गल्लीभरि भित्ताभरि, अलि भित्ताको अलिअलि छ
पुरै यहाँ खुनै खुन थियो अरे।
आमाको त्यहाँनिर तपाईँले प्रत्यक्ष रूपमा सुरुमा जाँदाखेरि चाहिँ कहाँनिर त्यस्तो गहिरो चोटहरू थियो, अलि धेरै चोट भएको चाहिँ?
गल्लीमा।
के अरे चोट म त्यति साह्रो हेर्न के अरे सक्दै सकिनँ। म त हटपट उता फोन गर्ने, एकदम उता मान्छे उ गर्ने गरेँ, तर यहाँ टाउकोमा अनि यहाँ घाँटीमा अनि यता पछाडि यहाँ कपडै थिएन यहाँ।
ढाड, ए ढाडमा पनि हानेको छ?
ढाडमा त हानेछ
हजुर, यता पनि हानेछ।
ए
दुई तिनचोटि। यही मेन त त्यही हो, मेन त त्यही ब्याक साइडमा।
म त हेर्नै सकिनँ के, म आफै चाहिँ त्यो उ हुने जस्तै भइगयो।
अँ पुरा फुपू त।
अनि हट्टपट्ट उता मान्छे बोलाउन गएँ, त्यति हो कुरा गरेको हामी।
के भन्नुहुन्छ त, यो दिन दहाडै यस्तो किसिमको घटना घट्नु त अत्यन्तै यो दुःखद कुरा हो।
हो नि, यो त अब के भन्छ, अब एक दिन यता यसो बनाउने, एक दिन मेरो घरमा आउला र एक दिन अरूको घरमा जाउला र यसलाई त अब पक्र्नु पर्यो, अब न्याय खोज्नु पर्यो, यसलाई चाहिँ अब के गर्ने हो गर्नु पर्यो। यतिकै छोड्यो भने त भोलि यो गाउँलाई सबै सुवा गर्छ नि। अब यिनीहरू के गर्छन् हामीलाई, केही पनि गर्दैनन् भने यो त अब के अरे उही भएन नि। त्यो गर्दाखेरि अब सबै उ गर्नु पर्यो, खोज्नु पर्यो, अब त्यो हान्ने मान्छेलाई पनि उ गर्नु पर्यो, अब त्यसलाई पक्रेर अब के गर्ने, त्यसलाई अब न्याय गर्नु पर्यो।
अँ।